शेयर बजारमा सफल हुन नयाँ लगानीकर्ताहरूले अपनाउनु पर्ने प्रमुख उपाय के के छन् त? यो जान्न मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला। दीर्घकालीन वित्तीय लक्ष्य हासिल गर्नका लागि लगानीलाई उचित माध्यमबाट रूपमा लिने गरिन्छ। यद्यपि लगानीको विषयमा कुनै पनि चर्चा सुरु गर्दा एक साधारण सत्यलाई भने स्वीकारेरै सुरु गर्नुपर्दछ। त्यो हो, लगानी गर्न जोखिम लिनुपर्दछ। लगानीको सफलता त्यस्तै जोखिमहरूलाई नियन्त्रणमा लिन सक्ने तपाईको खुबीमै निर्भर गर्ने गर्दछ, जसका लागि हरेक लगानीकर्ताले आफूलाई उचित हुने लगानी रणनीति बनाउन आवश्यक छ। जोखिम वहन गर्न सक्ने क्षमता, निर्धारण गरिएको समय, पुँजीको परिमाण लगायत विषयका कारण हरेक लगानीकर्ताहरूको लगानी रणनीति फरक फरक हुन सक्छ। यद्यपि लगानीका केही अन्तर्निहित सिद्धान्त भने सबैका लागि समान हुने गर्दछ। नम्बर 1 मा रहेको छ लगानीलाई बानीको रूपमा विकास गर्ने। कतिपयलाई सानो पुँजीले लगानी हुन सक्दैन भन्ने भ्रम पनि हुन सक्छ। लगानी नै नगर्नुभन्दा सानै पुँजीबाट भए नि सुरु गर्नु भविष्यमा निकै फाइदाकारी हुन सक्छ। लगानीलाई बानीकै रूपमा विकास गरी निरन्तर सानो सानो पुँजी भए पनि लगानीमा थप्दै जानु झनै फाइदाकारी हुन्छ। कुनै न कुनै रूपमा वित्तीय फाइदा लिने क्षेत्रमा नियमित लगानी गर्न सकियो भने भविष्यमा राम्रै प्रतिफल हात पार्न सक्ने सम्भावना रहन्छ। नम्बर 2, लक्ष्यहरू निर्धारण गर्ने। लगानी सम्बन्धी लक्ष्य निर्धारण नितान्त व्यक्तिगत विषय हो। लगानी लक्ष्यलाई लगानीकर्ता स्वयंले शैली, प्राथमिकता तथा रुचिले निर्देशित गरेको हुन्छ। यद्यपि प्रगति मापन गर्न सकिने किसिमका लक्ष्यहरू निर्धारण गर्नुपर्दछ। उदाहरणका लागि तपाईले वित्तीय सुरक्षा, सहज अवकाश लगायतका योजनाहरूलाई लक्ष्यका रूपमा निर्धारण गर्नुभयो भने त्यसको प्रगति मापन पनि सहजै हुँदैन। त्यसको सट्टा 60 वर्षको उमेरसम्म 10 करोडको नेटवर्थ बनाउने वा मासिक 20,000 रुपैयाँ प्रतिफल दिन सक्ने पोर्टफोलियो निर्माण गर्ने लगायतका प्रगति मापन गर्न सकिने लक्ष्यहरू तय गर्न सक्नुपर्छ। यसका साथै आफ्नो लगानी लक्ष्यलाई अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रूपमा वर्गीकरण गरी त्यसै अनुसार कार्य गर्न पनि सकिन्छ। नम्बर 3 मा छ अनावश्यक जोखिम नलिने। सुरुवातमा चर्चा गरे झैँ जोखिम बिनाको लगानी सायदै हुने गर्दछन्। तर यति भनिरहँदा आफ्नै हैसियत र क्षमतालाई हेरेर मात्रै उचित जोखिमलाई लिई लगानी गर्नुपर्दछ। अनावश्यक रूपमा धेरै जोखिम वहन गर्नुपर्छ भन्ने छैन। जोखिम अनुसार प्रतिफल आउने देखिन्छ भने लगानी उचित हुन सक्छ। यद्यपि आफूलाई असहज हुने गरी जोखिम लिनु उचित हुँदैन। निर्धारित लक्ष्यलाई आधार मानेर जोखिमको लेखाजोखा गर्न पनि सकिन्छ। नम्बर 4 मा छ समयलाई आफ्नो पक्षमा राख्ने। त्यसो त समय कसैको पनि वशमा रहँदैन। यद्यपि यहाँ भन्न खोजिएको विषय भने टाइम भ्यालु अफ मनी हो। अर्को अर्थमा भन्नुपर्दा आज प्राप्त भएको 1000 रुपैयाँको महत्त्व एक वर्षपछि पाएको 1000 रुपैयाँ भन्दा निकै बढी हुन्छ। रकम समान किने रहे पनि समय बित्दै जाँदा त्यसको भ्यालु कम हुन्छ। तसर्थ पैसालाई बढी बनाउनु छ भने उचित समयमै लगानी गर्नुपर्छ। ढिला गरिएको लगानी गुमाएको अवसर सरह हुन जान्छ। नम्बर 5, विविधीकरण गर्ने। विविधीकरणको मुख्य उद्देश्य जोखिम कम गरी प्रतिफल बढाउनु हो। विविधीकरणमा जोखिम र अस्थिरता न्यूनीकरण गर्नका लागि लगानीको मिश्रण प्रयोग गरिन्छ। विविधतायुक्त पोर्टफोलियो बनाउन आफ्नो जोखिम वहन गर्न सक्ने क्षमता, समय अवधि र लगानी उद्देश्यलाई विशेष ख्याल पुर्याउनु पर्दछ।
कुनै एउटा मात्र नभई विभिन्न कम्पनीहरूमा लगानी गर्न आवश्यक छ। विभिन्न उद्योगसँग सम्बन्धित कम्पनीहरूको सेयर स्वामित्व लिन सकिन्छ। विभिन्न आकारका वा बजार पुँजीकरणका कम्पनीहरूमा लगानी गरी विविधीकरण गर्न सकिन्छ। सेयर र बन्डमा मात्र नभई real estate, private equity, commodity र नगदमा पनि लगानी विविधीकरण गर्न सकिन्छ।